साथीहरू नमस्ते। अहिले चाहिँ म चोलुङ पार्कमा आइपुगेकी छु। न्युयोर्क टाइम्सले चाहिँ सन् 2025मा घुम्नै पर्ने स्थानहरू भनेर 100वटा स्थानहरू पब्लिस गरेको थियो। त्यति बेला चाहिँ चोलुङ पार्क चाहिँ 42औँ स्थानमा परेको थियो। हामी त्यसकै अगाडि छौँ। लिम्बू समुदायले चाहिँ आफ्नो जन्मदेखि मृत्युसम्म सबैभन्दा धेरै चाहिँ ढुङ्गाको प्रयोग गर्ने भएकोले चाहिँ विभिन्न ठाउँबाट स्थानीय सामग्रीहरू जम्मा पारेर चाहिँ यो पार्क तयार पारिएको छ। लिम्बू भाषामा चोको अर्थ लक्ष्य र लुङको अर्थ ढुङ्गा हुन्छ। यो अर्थमा यो चोलुङ पार्कको विशेषता भनेकै ढुङ्गाको सभ्यता हो। हिजोको जीवन पद्धतिमा न्याय निसाफका साथै विभिन्न रूपमा ढुङ्गा गाड्ने चलन थियो। लिम्बूहरूले बिर्सिँदै गएको यो सभ्यतालाई पार्कले जीवित बनाएको छ। तेह्रथुमको लालीगुराँस नगरपालिकाले निर्माण गरेको ढुङ्गे अर्थात् चोलुङ पार्कमा यति बेला अध्ययन अनुसन्धान तथा भ्रमणको लागि पर्यटकहरू भरिभराउ हुन थालेका छन्। भ्यू टावरहरू अनि कङ्क्रिटका पार्कहरू, कङ्क्रिटका बिसौनाहरू, चौतारी पनि कङ्क्रिटका बन्न थाले। तर यो चोलुङ पार्क जहाँ चाहिँ ढुङ्गा र माटोको मात्र प्रयोग गरेर बनाइएको छ, मलाई चाहिँ अति धेरै मन पर्यो। तपाईँहरूलाई कस्तो लाग्यो?